नमस्ते हजुर,
ल नमस्कार। ल
कस्तो छ नीति कार्यक्रम आजको?
नीति कार्यक्रममा आएको छ, यसलाई चाहिँ हामी अब छलफल गरेर अब तपाईँको कहिले रे पर्सि 8 गते कि 8 गते होइन, 8 गते चाहिँ हामी यसलाई चाहिँ फेरि प्रस्तुत संशोधनसहित हामीहरू आउनेछौँ।
हजुर हजुर, के छ नयाँ नीति कार्यक्रममा?
नयाँ नीति कार्यक्रममा हामी कहाँ पहिला मेयर विशेष भत्ता भन्ने थियो, त्यसलाई हटाएर मेयर भन्ने शब्द र हाम्रो निर्वाचन आयोगले पनि र हाम्रो नेपाल संविधानले मेयर भन्ने शब्द नगर्ने त्यसलाई हामीले महानगरीय विशेष भत्ता भनेर राखेका छौँ र त्यो चाहिँ अलिक परिमार्जित भएर आउँछ।
हजुर हजुर
र नयाँ त नीति कार्यक्रममा हामीले फोहोरका व्यवस्थापनदेखि र 21औँ शताब्दीसँग मिट हुने कुराहरूलाई हामीले राखेर लाने कुरा गरेका छौँ। महिला अपाङ्ग, हामीले अपाङ्गको भत्ता भन्नु पहिला 3000 थियो भने 6000 पुर्याएका छौँ।
हजुर
अझ यसलाई चाहिँ हामी अगाडि बढ्नेछौँ। संशोधन धेरै कुराहरूमा हुन सक्छन्, त्यो कुराहरू चाहिँ नीति कार्यक्रम पर्सि पूर्ण पाठ चाहिँ पढेर आइसकेपछि थाहा हुन्छ।
हजुर,
सबभन्दा पहिला तपाईँ पत्रकारहरूको कुरा चाहिँ कस्तो हुन्छ भने स्वतन्त्र दललाई झगडा गराउन ला जस्तो कुरा हुन्छ। त्यो क्वेसन सोध्ने कुरै तपाईँहरूको झगडा गराउने खालको हुन्छ। त्यस्तो क्वेसन नसोध्नुहोस्। अब चुनाव जितेर आएपछि को स्वतन्त्र, कुन दल, के दल भन्ने छैन। उहाँ हाम्रो महानगरपालिका प्रमुख हो, हामी तपाईँको वडा अध्यक्ष हो, कार्यपालिका सदस्य हो, नगरसभा सदस्य हो। त्यो अब त्यस्तो क्वेसन सोद्धाखेरि नि तपाईँको झगडा गराउने क्वेसन सोध्नुहुन्छ, त्यस्तो क्वेसन नसोध्नुहोस्।
समग्रमा हजुरलाई कस्तो महसुस भयो? यो चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको लागि चाहिँ
अहिले के महसुस हुन्छ? अहिले भर्खर एउटा सुरुवात भएको छ, तपाईँको अब 15-20 दिन पनि भएको छैन हामी जितेर आएको। धेरै काम गर्न बाँकी छ, सबैतिर ध्वस्त छ महानगरपालिका, जताततै बिग्रेको मात्र छ। अब यसलाई सबै आमूल सुधार गर्नुपर्ने आवश्यकता भयो भने अहिले नै के भनिहाल्नु मिल्दैन।
आज ल्याएको नीति तथा कार्यक्रमले चाहिँ यहाँ यो ध्वस्त भएको काठमाडौँलाई चाहिँ राम्रो बनाउनको लागि केही पहलकदमी गर्न सक्ला?
के आजको नीति कार्यक्रम, आज ल्याएको नीति कार्यक्रम त्यत्रो खास परिवर्तन केही पनि हुँदैन। यो रुटिन टाइपकै छ, यसमा खासै त्यस्तो तात्विक त्यस्तो भयङ्कर परिवर्तन ल्याउने खालको खासै छैन।
के छ यसमा कमी कमजोरी अथवा छुट्टिएका कुराहरू केही पाउनुभयो हजुर?
होइन, छुटेका कुराहरूलाई नै राख्ने ठाउँ छ हाम्रो। यसमा चाहिँ सबै हाम्रा कार्यपालिका सदस्यहरू र हाम्रा नगर सदस्यहरूले यसलाई अध्ययन गरेर यसको सबै कुराहरू छलफल गरेर टोल टोलमा दाजुभाइहरूसँग गरेका हिजोका कमिटमेन्टहरू र त्यहाँ भएका कुराहरूलाई समावेश भएर आउनेछ।
हजुर, अब जुन स्वतन्त्र रूपबाट बालेन शाह निर्वाचित हुनुभएको थियो मेयरमा, हुन त अहिले तपाईँको हामी सबैको मेयर हो उहाँ, तैपनि एउटा नयाँ पद्धति भनौँ अथवा स्वतन्त्रबाट नै उहाँले महानगर जस्तो त्यो पनि काठमाडौँको मेयर निर्वाचित भएर आउनुभएको थियो, त्यस्तै उहाँले कुनै छलाङ मार्नु भएको छैन त्यसो भए नीति कार्यक्रममा?
महानगरमा त मेयर भन्ने नै छैन नि त, तपाईँले कसलाई मेयर भन्नु भएको छ? हामी त नगर अध्यक्ष देखेका छौँ, प्रमुख उपप्रमुख देखेका छौँ, हामी कार्यपालिका सदस्यहरू देखेका छौँ होइन।
हजुर
अनि त्यो भएपछि सब भोटर्सहरू नै स्वतन्त्र हुन्, भोटर्सहरू नै स्वतन्त्र हुन् र यहाँ आएरका जुन कार्यपालिका सदस्यहरू सबै स्वतन्त्र भइसक्यो नि।
हजुर
अब त काठमाडौँ बनाउन आएका हुन्, काठमाडौँको समस्या जुझ्न आएका हुन्, त्यस भएर सबै स्वतन्त्र छन्।
हजुर हजुर
यहाँ कसले चाहिँ अहिले झन्डा बोकेर आएको छ कि मैले काङ्ग्रेसको बडो प्रतिनिधित्व गरेर मैले 4 रुख र तपाईँको 4 तारा बोकेर आएको छु र हामी विचार बोकेर आएका छौँ।
हो
काठमाडौँको समस्या जुझ्न भनेर हाम्रो टिम आएको छ, त्यो टिमको नेतृत्व अहिलेको प्रमुखले गर्दै हुनुहुन्छ।
हजुर, त्यो हिसाबमा यो सङ्गठन भनौँ यो छाताभित्र तपाईँहरू सबै स्वतन्त्र हुनुहुन्छ।
हामी सबै स्वतन्त्र छौँ, हामीको समस्या जुझ्न आएका छौँ, यहाँ भएका विकृति विसङ्गतिको अन्त्य गर्न आएका छौँ, यसलाई समृद्ध काठमाडौँ बनाउन आएका छौँ र सुखी मय काठमाडौँ, मानव यो बस्न लायक युक्त काठमाडौँ, मान्छे हिँड्न पाउने सडक पेटी बनाउने, अब चोक चोकमा शौचालय बनाउने भन्ने नीतिका साथ आइरहेछौँ त हामी।
त्यही त, यो अहिले नीति कार्यक्रम जुन प्रस्तुत भयो यहाँहरूलाई अध्ययन गर्ने समय त छ, यद्यपि नोटिस भइहालेका केही बुँदाहरू छन् नयाँ यस्तो पाएको छौँ हामीले भनेर यसमा।
नयाँ धेरै कुराहरू छन्, त्यो तपाईँहरूलाई पनि पत्रकार मित्रहरूलाई पनि दियो होला, किनभने लाइभमै गरेका छौँ हामीले, त्यहाँ तपाईँहरूले नि हेर्नुभयो होला।
हजुर हजुर
त्यो हेरेर तपाईँले पोहोरको नीति कार्यक्रम र यो अहिलेको नीति कार्यक्रमलाई ट्याली गरेर हेर्नुहोस् न, देखिहाल्नुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ कतिको फरक लाग्यो पोहोर र यसपालि, पहिलो र पहिलो कार्यकाल र अहिले दोस्रो कार्यकाल?
आमूल परिवर्तन भएको छैन, हामीले छलाङ मार्न खोजेका थियौँ तर त्यसलाई परम्परागत रूपमै आएको छ, तर त्यसमा चाहिँ केही नयाँ कुराहरू आयो, सुधार कुरा आएका छन्, ती कुराहरू चाहिँ अझै पर्सिसरमा संशोधन भएर अगाडि आउनेछन्।
भनेपछि संशोधनसहित पारित हुने अवस्था छ।
होइन, त्यो त पारित भइहाल्छ।
हिरालाल तन्नुकार, काठमाडौँ महानगरपालिका 11 वडाको अध्यक्ष।
कति नम्बर अध्यक्ष हुनुहुन्छ? अहिलेको नीति कार्यक्रम कस्तो लाग्यो तपाईँलाई? जसरी स्वतन्त्र उम्मेदवारी दिएर मेयर बालेन शाह निर्वाचित हुनुभएको थियो, अहिलेको नीति कार्यक्रममा केही फरकपन छ कि उस्तै हो?
यो पहिले जस्तै हो, पहिलाकै निरन्तरता हामीले दिइरहेका छौँ।
हजुर, नयाँ दिन सक्नु भएन।
नयाँ अब नयाँ भन्दाखेरि नयाँ चाहिँ अहिले आएको छैन।
हजुर,
नयाँ दिनलाई चाहिँ नि अलिकति उहाँ पनि अल्मलिन्छ, हामी पनि अल्मलिएको छ। त्यही पनि के के नयाँ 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 ल्याएको छौँ मात्र।
हतारिनु भयो होला है, तपाईँहरू भर्खर निर्वाचित हुनुभयो, बजेट पनि दिइहाल्नुपर्ने अवस्था आयो।
अब आयो, यसले गर्दाखेरि सबै एकैचोटि गर्नुपर्ने भएको भएर हामीले नै पुरानोलाई निरन्तरता दिई त्यसमा एक दुईवटा थपेर मात्रै लिएर आएको हो।
हजुर, किन यसो गर्नुभयो? अलि नयाँ दिन सक्नुहुन्थ्यो होला नि त यहाँ।
नयाँ दिनलाई अब हामीले यो नयाँ दिनको लागि पनि के गर्नुपर्ने रहेछ भने मैले जाने अनुसारको यो नेपाल सरकारको संविधानको प्रदेश सरकारको सबै मिलाएर मात्र ल्याउन सक्ने रहेछ।
हजुर।
त्यसमा पनि फेरि स्थानीय सरकार रहेछ, स्थानीय सरकारले दिएको नियम कानुन परिधिभित्र बसेर मात्रै निर्देशिका रहेछ, त्यो अनुसारले मात्रै हामीले गर्न पाउने रहेछ के।
हजुर। जुन पछिल्लो समय मेयर साहबले जे कुराहरू ल्याउनु भएको छ, बाहिर केही प्रतिक्रियाहरू अथवा परिणामहरू पनि देखिएको छ, तपाईँलाई के के लाग्छ, कुन कुन कामहरू तपाईँले नोटिस गर्नुभएको छ मेयर साहबको?
मेयर साहबको चाहिँ लिएर आएको हामीले चाहिँ जसरी पुरानो हामी चाहिँ निरन्तरता दिँदै उहाँले लिएर आएको र हामीले चाहिँ नि यो सृजना सिंहको 7वटा छ त्यसमा पनि समावेश गरेका छौँ।
हजुर। हजुर। हजुर, नीति कार्यक्रममा सबै घुलित छ त्यसो भए, होइन?
त्यस छ, राम्रै छ। अब यो सबै मिलेर गर्नुपर्ने भएको भएर अब हामीले चाहिँ नि उहाँ स्वतन्त्र भयो भन्दैमा उहाँले लिएर आएको कार्यक्रममा चाहिँ नि हामीले नगऱ्यो भने काठमाडौँ महानगरपालिकाले त हामीले चाहिँ नि
हजुर, भनेपछि मेयर शाहले चाहिँ उहाँले पर्याप्त रूपमा यहाँहरूसँग छलफल गरेर यहाँहरूकै सुझाव सल्लाह सबै समेटेर यहाँहरूकै उपस्थितिमा नीति कार्यक्रम तयार गर्नुभयो।
तयार छ गरायो।
यसमा अपनत्व फिल छ त्यसो भए तपाईँलाई?
त्यो हामीले अपनत्व फिल छ।
हजुर।
अब यसमा अपनत्व भन्दाखेरि हामीले चाहेको जति त आएको छैन।
हजुर।
अब त्यो सायद चाहिँ मेयर साहबको पनि त्यो सबैको आएको छैन।
हजुर।
यसलाई चाहिँ अब अर्को आगामी दिनहरूमा फेरि हामी चाहिँ काठमाडौँ महानगरपालिकाले के चाहिन्छ त्यो लिएर आउनुपर्ने छ।
हजुर।
अब हामीले भनिरहनु पर्दाखेरि दुई तिनवटा कुरा हामीले भनेका त्यो लिएर छैन। जसरी
हुन्छ, नीति कार्यक्रमको कुरो आइगयो। हजुर, अब अन्त्यमा चाहिँ यहाँलाई जस्तो हामीले सडकमा देख्न सक्छौँ पूर्वाधार एम्बुलेन्स भनेर गुड छ, विभिन्न ठाउँमा खाल्डाखुल्डी पुर्दै हिँड्न थालेको छ गाडी, ब्रुमरहरू यहीँ पार्किङ छन् होइन, सबै सञ्चालनमा आएका रहेछन्, यो के छ, ठिक छ?
यो ठिकै छ। अब यो पहिला पनि हाम्रो पहिलाको विद्यासुन्दर साकीले यो सबै त्यो पूर्वाधार तयार पारिदिएको हो।
अह
यसको लागि चलाउने मान्छे छैन के भनेर मात्र हुँदैन, अहिले देखेर मात्र हुँदैन, यो चलाउने प्रविधि वा त्यो ड्राइभर पनि छैन के।
अह अह हजुर, होइन, ड्राइभर त फेरि यहाँ काम नपाएर बसिरहेको हुनुहुँदो रहेछ त।
होइन, त्यो ड्राइभर भनेर ड्राइभर त्यो मोटर ड्राइभरले मात्रै चलाउन नजाने रहेछ नि यो त ब्रुमर त चलाउन जाने मान्छे चाहिँ
हजुर हजुर, होइन, उहाँ स्वयं ब्रुमर चालकहरू पनि हामी त घरमा थन्केका थियौँ हजुर, हाजिर गर्दै बसेका थियौँ, अहिले काम पाइयो भन्दै हुनुहुन्छ त हामीसँग।
यो ब्रुमर चलाउनलाई पनि के गर्ने पनि समय चाहिन्छ, अनुकूल गर्ने होला नि।
अह, जे होस्, यो जे काम भएको छ त्यो राम्रो छ कि के भन्नुहुन्छ त?
अहिलेसम्म राम्रै छ, अहिलेसम्म बिग्रेको छैन।
हजुर, यो नीति कार्यक्रममा अलिकति कमेन्ट गर्नुपर्ने के छ त, केही छुटेका कुराहरू?
यो हामीले त कमेन्ट गर्ने अहिले मिल्दैन, कमेन्ट गर्न गऱ्यो भने हामी आफैले बनाएको अध्ययन गर्न बाँकी छ।
अह, अध्ययन गर्नुपर्ने छ।
अध्ययन गर्नलाई हामीले 2 दिन दिएको छ, त्यो अध्ययन गरिसकेपछि कमेन्ट गर्ने हो।
मेरो अनिता कार्कीरोली, म 31 नम्बर वडाबाट। यो नीति कार्यक्रम चाहिँ जनअपेक्षा र जनभावना अनुरूप नै भएको भएर त्यसले नितान्त जनअपेक्षा अनुसार नै काम गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर
शशि थापा।
सर, के छ बालेन शाहले ल्याउनु भएको नीति कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ।
कुन आधारमा ठिक छ?
कुन सबै नीति तथा कार्यक्रमले सबै कुराहरूलाई समेटेको हुनाले ठिकै छ।
हो, केही कमेन्ट?
हजुर, केही कमेन्ट अहिले छैन, नो कमेन्ट।
हजुर, म 11 वडा सदस्य आशा श्रेष्ठ रमियार। हजुर,
हजुर, के छ यो नीति कार्यक्रम, केही नयाँपन छ कि छैन?
नीति कार्यक्रममा धेरै कुराहरू, नयाँ कुराहरू समावेश भएको छ।
हजुर।
त्यसलाई कार्यान्वयन हामीले गर्दै जानुपर्छ। अनि त्यसले गर्दाखेरि त्यो कार्यान्वयन भयो भने चाहिँ महानगर हाम्रो स्वच्छ, हराभरा र समृद्ध महानगर हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। हजुर,
हजुर, के नयाँ पाउनुभयो म्याडम, यसमा केही छ नयाँ?
नयाँ भनेको जस्तै अब महानगरमै अब सबै कुरा चाहिँ विद्युतीय अनलाइन गर्ने कुराहरू जस्तो होइन, अनि अब सार्वजनिक टोयलेटहरू जुन चाहिँ खाने पानीहरू जुन चाहिँ एकदम अति आवश्यक चिजहरूमा पर्छ, त्यो पनि एकदमै राम्रो टोल टोलमै त्यस्तो गर्ने भन्ने कुराहरू आएको छ होइन।
हजुर। हजुर।
अनि धेरै अब करदाताहरूलाई चाहिँ एकदम अनलाइन सिस्टम गरेर चाहिँ घर घरमै सुविधा पुर्याउने कुरा जस्तो जनतालाई एकदम सेवामूलक कुराहरू पनि आएको छ।
हजुर।
अब यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो कार्यान्वयन गरेर चाहिँ जनताहरूलाई चाहिँ एकदम छिटोभन्दा छिटो सुविधा पुर्याउन हामी एकदम आतुर छौँ।
हजुर, जसरी तपाईँ नीति कार्यक्रमको बैठकमा छिर्नु भएको थियो होइन, नीति कार्यक्रम जुन वक्तव्य आउँदै गर्दाखेरि जे आशा थियो, आइसकेपछि केही त्यस्तो केही निराशामा परिणत हुनुपर्ने स्थिति थियो कि थिएन, अथवा थप उत्साहित हुने आयो?
हजुर, होइन, त्यस्तो निराशा हुनुपर्ने त केही नै छैन।
हजुर।
सबै कुरा राम्रो राम्रो कुराहरू समावेश भएका छन्।
हजुर।
अनि यसलाई चाहिँ अब कतिको कार्यान्वयन हुन्छ र जनताले चाहिँ कतिको सेवा पाउँछन् भन्ने कुरा मात्रै हो।
हजुर, हुन्छ, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस् हस्।
मिना सिंह प्रजापति, 5 वडा।
कति नम्बर वडाको तपाईँ?
ओभरअल हेर्दा एकदमै राम्रो छ।
हजुर,
केही चाहिँ थप गर्नुपर्ने देखिएको छ, तर राम्रो भए पनि कार्यान्वयन चाहिँ विगतका दिनमा पनि यस्तै राम्रा राम्रा नीतिहरू आएको भए तापनि कार्यान्वयन भएका थिएन।
कस्तो? हजुर
अब हेरौँ यसपालि हुन्छ कि।
वीरेन्द्र प्रजापति।
हजुर, ए राम्रो छ त्यसो भए।
धेरै राम्रो कुराहरू आएको छ, धेरै राम्रो आएको छ। अब त्यसमा छलफल गर्ने अलि चाहिँ अब हामीले पनि पुरै अध्ययन गरेको छैन, सरसरी हेरेको राम्रो छ, त्यसमा चाहिँ अब थप घट हुन्छ होला होइन।
केही नयाँ छ सर? केही नयाँ पाउनुभयो?
नयाँ भन्नाले पनि अब नयाँ त अब स्वास्थ्यको उसमा छ नयाँ होइन, नयाँ अब शिक्षाको भयो होइन।
हजुर हजुर,
त्यसमा अलिअलि चाहिँ स्कुलहरूलाई जुन सामुदायिक स्कुलहरूलाई चाहिँ शिक्षा स्तर बढाउने कार्यक्रम छ यसमा होइन।
अह, हजुर
स्वास्थ्यको कुरा छ, यो चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ होइन अब घर घरमा गएर चाहिँ होइन चेकअप गराउने होइन देखि लिएर नेपाल सरकारले दिएको चाहिँ निःशुल्क औषधिहरू चाहिँ वडा स्तरबाटै घर घरमै पुर्याउनु भन्ने कुरा छ।
हजुर, हो हजुर,
त्यसै धेरै कुरा चाहिँ हामीले पनि भर्खर अहिले पाएँ होइन, त्यसमा अध्ययन गर्नु बाँकी छ।
हो।
अध्ययन गरिसके धेरै कुरा राम्रो आएको छ जस्तो लाग्छ मलाई।
नमस्ते, म रोहिणी श्रेष्ठ, वडा नम्बर 10बाट बोल्नु।
हजुरको शुभ नाम? वडा नम्बर 10बाट हुनुहुन्छ।
10बाट। हजुर
समग्र अहिले के छ, स्वतन्त्र उम्मेद्वार बालेन शाह निर्वाचित हुनुभएको थियो मेयरमा। हुन त अहिले सबैको, तपाईँको पनि मेयर, हाम्रो पनि मेयर, सबैको अब सबैको मेयर भइसक्नुभयो होइन।
हजुर हजुर।
तथापि नयाँ छलाङ मारेर आउनुभएको बालेन शाहले नयाँ छलाङ खालको नीति कार्यक्रम ल्याउनु भएको छ कि पुरानै खालको छ, के पाउनुभयो?
आजको यो पहिलो हो यो बैठकमा चाहिँ केही नीतिहरू नयाँ पायौँ।
हजुर हजुर,
त्यो नीतिमा चाहिँ यो स्वास्थ्य सम्बन्धी जुन यो ज्येष्ठ नागरिक र स्वास्थ्यमा अब डक्टरहरू नर्सहरू राख्ने कुरा देख्यौँ। त्यसपछि अनलाइन सिस्टम करदाताहरूलाई भयो।
अह
यस्तै यस्तै अब हामीले आज भर्खर नीतिहरू पायौँ। यो हामीले अध्ययन गरेर अब अर्को 8 गतेमा हामी आउनेछौँ।
अह,
तर निकै उत्साहित छौँ हामीहरू।
ए उत्साहित हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ बालेन शाहलाई, मेयरलाई तपाईँ?
अब यङ्स्टरबाट आएको छ, नयाँ जोसका साथ आएको छ।
हजुर,
हामीले चाहिँ सकारात्मक दृष्टिकोण नै हेरिरहेछौँ। हजुर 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 हजुर
हेर्दै हुनुहुन्छ जे होस् उहाँको कामहरू के हुन्छ, राम्रोलाई समर्थन गर्नुहुन्छ होइन। केही सच्याउनु पर्ने भयो, केही तपाईँहरूका कुराहरू राख्नुपर्ने हो भने त्यसलाई संशोधन गर्नुहुन्छ।
हजुर हजुर हजुर।
हस्, धन्यवाद यहाँलाई। हस्, Thank you. हस्।